सायद अरू बेला भएको भए ज्योतिको कम्प्लिमेन्टले मक्ख हुने थियो होला, तर त्यो क्षण मेरो अवस्थाले दिएन। दिमाग खाली थियो, केही कुरामा मेरो ध्यान थिएन, किनकि पहिलोपल्ट यो मनले कोही केटीलाई रोजेको थियो, आफ्नो बनाउने सोचेको थियो र उसैको बोलीले यो मुटु घोचेको थियो। एउटा सार्वजनिक शौचालयमा थिएँ म। त्यहाँ न त मेरा बाबा हुनुहुन्थ्यो न आमा। के गर्ने, आफ्नो चित्त आफै बुझाउनु पर्यो। मनमा नै सोचेँ, उसले नराम्रो के नै भनिछ र। 2 घन्टामै मान्छेको चरित्र कहाँ थाहा हुन्छ र। अहिलेको जमाना बाहिरबाट पवित्र देखिनेहरू पनि भित्र के छन् के छन् कसलाई थाहा। मैले पो उसलाई एकै झलकमा मन पराएको थिएँ, उसले सायद पराइन होली। उसको जस्तो कतै खोट लाउन नमिल्ने मेरो रूप थिएन। लाकुरीको बोट जस्तो आफ्नो शरीर, उसको तनले छर्ने बासना जस्तो मेरो शरीरमा कुनै त्यस्तो धूप थिएन। मेरो बहकिएको मन अझै पनि चुप थिएन। सोचिरहे, मा कसम प्रकृतिलाई आफ्नो बनाएरै छाड्छु, त्यो मुटुमा मेरो माया जगाएरै छाड्छु, त्यो हृदयमा पिरतीको खोला बगाएरै छाड्छु। बरु ससुराबा चाहिँ कस्ता छन् कुन्नी, माने मान्छन् नमाने पनि उसलाई त भगाएरै छाड्छु। यति सोचेर आफ्नो मन फुरुक्क पारे र प्यान्टको फस्नरमाथि जुरुक्क सारे। मनमा अनेक थरी कुरा खेलाएर आफ्नो दिल खुसी पारी म शौचालयबाट हिँड्न मात्र के लागेको थिएँ, फेरि उही ज्योतिको तीखो आवाज स्कुलको घन्टी झैँ कानमा पर्यो। भनिरहेकी थिए, तैँले त आजसम्म कुन केटालाई पो राम्रो मानेकी छस् र? मान्छे बनी हिरोनी जस्ती बिजनेसम्यानको छोरी भएर तेरो ठाउँमा अरू भएको भए त एक दर्जन केटा त त्यसै घुमाएर हिँड्थे होलान्। एक्कासी प्रकृतिले भनी, भयो धेरै नबोल दिदीको अगाडि, म सिङ्गल नै धेरै ठिक छु। I am one man woman. उसको बारेमा यस्तो कुरा सुन्दा मेरो खुसीको सीमा रहेन। शौचालयको टिन होचो नभएको भए उफ्रिन्थे पनि होला, तर उफ्रिन, किनकि डल्ले बाहुन फुस्रुक्कै भयो भन्ने कहानी याद आयो। डल्ले बाहुनको कहानी बाबाले भन्नुहुन्थ्यो। जुवातासले जोगी भएको डल्ले बाहुन एक दिन भिक्षा माग्दै जाँदा उसको थैली भरिएछ। निकै खुसी थियो रे त्यो दिन, जसलाई भेट्दा पनि थैली देखाएको थियो रे। घर पुगेछ, सानो पाली भएको घर थियो रे उसको। थैलीको चामल भकारीमा हालेछ र भकारी पनि भरिएको देखेपछि उसको खुसीको सीमा रहेनछ। आकाश छुम्ला झैँ उफ्रिएको डल्ले बाहुन 2 इन्चमाथिको होचो पालीमा ठोक्की त्यहीँ फुस्रुक्कै भएछ। यस्तै कहानी मेरो बनोस् म चाहन्थिनँ, त्यसैले त उफ्रिन। हामी केही खानका लागि रेस्टुरेन्टमा छिर्यौँ। बाँसले बारेको सिरसिर हावा चलिरहेको एउटा ठूलो हलभित्र। पुछारका 2 राउन्ड टेबल खाली थिए। कुनापट्टिकोमा हामी बस्यौँ। म कुर्चीमा बस्न साथ घन्च्याङ्गको आवाज आयो। एक्कासी झस्किएँ, सोचे कताबाट आयो आवाज। आउन नहुने ठाउँबाट त आएन। एकछिन डराएँ, तर होइन रहेछ। कुर्चीको एउटा खुट्टा सानो रहेछ, सायद कान्छो होला। अर्डर लिन वेटर आइपुग्यो। अग्लो न अग्लो, भर्खर मसानबाट उछिटिएको जस्तो कालो, दाँत खिस्स देखाउँदै मेरो अगाडि ठिङ्ग उभियो। मुटु थाम्दा थाम्दै पनि म झसङ्ग भएँ। सोध्यो, हजुरहरू के लिनुहुन्छ? मैले गोजी हेरेँ, उही बाटो खर्च भनी राखेको 555 रुपियाँ थियो। त्यसैले बढी चुमचुम परेर अगाडि सर्नु मैले उपयुक्त ठानिनँ। त्यसमाथि अब त थाहा पनि पाइसकेको थिएँ, बिजनेसम्यानकी छोरी थियो वरिपरि, मलाई के बाल थियो र। ज्योतिले मेनु हेर्दै भनी, तिमीहरू के खाने? त्यो शब्दले मलाई उही शौचालयको छेड याद दिलायो। मान्छेको देब्रेपट्टि 3 भागमा 2 भाग मुटु हुन्छ भने दाहिनेपट्टि 1 भाग। मलाई त्यतिखेर देब्रेपट्टि हल्का बढी दुखो, किन दुखो थाहा भएन, सायद प्रकृतिको त्यो तितो बोलीको यादले हुन सक्छ।
सम्झनाले सोधी, स्पेसल के छ दाई? माछा छ बहिनी, भ्याङ्लो प्यान्ट माथि सार्दै मुख चुच्चो पार्दै वेटरले भन्यो। हुन्छ 4 प्लेट राखिदिनु, उसले भनी। म मनमनै हाँसिरहेको थिएँ। सोचे चेतिने भए नानीहरू आज, किनकि माछा जति मिठो हुन्थ्यो त्यति महँगो पनि त थियो, प्लेटको 480। तर त्यो मनको हाँसो धेरै बेर टिकेन। मलाई 100को रिचार्ज चाहिएको थियो घरमा आमालाई फोन गर्न। फेरि यता बिल तिर्ने बेला अहिले तिमी देऊ मौसम, गाउँ पुगेपछि मिलाउँला है भन्ने हुन् कि भन्ने डर। एकछिन आफैलाई धिक्कारे, मलाई हाफ प्लेट गरिदिनु भन्न पनि त सक्थेँ। यत्तिकैमा बाबाको भनाइ याद आयो। अति भएपछि भन्ने गर्नुहुन्थ्यो, पुँजी न सुजी चम्किन्छ मुह जमा इकार भने जस्तो। माछा आइपुग्यो। हेर्दैमा स्वादिष्ट देखिने ती माछाका पिसहरू समुद्रमा आइसका ढिक्का झैँ तैरिरहेका थिए। अर्थात् प्लेटमा सुपको मात्रा बढी थियो। प्लेट पनि के भन्नु र खै, बाबाले खाना खाने चरेसको थालभन्दा सानो त्यो पक्कै थिएन। मैले सुप सुरुप्प पारे। हल्का अमिलो थियो, धन्न यसपालि कमिलो भने थिएन। प्रकृतितिर हेरी ऊ माछाका हाड छान्दै खुब मिठो मान्दै खाइरहेकी थिए। मेरो नजर उसको ओठमा पर्यो। जायज थियो, अगाडि केटी छ त नजर गाउँको भैँसी गोठमा कसरी पर्छ र। बिना लालीको कमलो उसको ओठ लाग्थ्यो माछाको हाडसित स्पर्शमा आउँदा रगत नै चुहिन्छ। उसको ओठ बर्खाको मूल झैँ रसिलो थियो र त्यो क्षण उसको ओठ हेरिरहेको मेरो अनुहार हँसिलो थियो। हामी सबैले माछा खाएर सक्यौँ। त्यो दिन झन मिठो थियो, सायद भोकले गर्दा पनि हुन सक्छ। भन्छन् नि, भोजनभन्दा मिठो भोक हुन्छ, पेट खाली होस् न, निस्तो भात पनि सबथोक हुन्छ। माछा र सुपले पेट अटमस्स थियो, मानौ घमासान युद्ध चलिरहेछ भित्र, मानौ एकले अर्कोलाई धकेलिरहेका छन्। सबैजना उठ्न लाग्यौँ। हल्का मुटु चसक्क भयो, कतै बिल्ला त हुने होइन भनेर। मनमा सोच आइरहेथ्यो, खुल्ला छ भने तिमी देऊ त मौसम भन्छन् कि भन्ने डर कता कता मनमा थियो। तर त्यो सबै मेरो मनको भाव रहेछ, किनकि सम्झना पर्स लिई काउन्टरतिर लम्किरहेकी थिए। तैपनि भने, मेरो मै दिन्छु सम्झना। हात पछाडिको गोजीमा लएँ, तर पसेको भने थिएन। उसले भनी, केही छैन मौसम, मै दिन्छु। पैसामा म कन्जुस पक्कै थिइनँ, तर परिस्थितिले मान्छेलाई के बनाउँदैन र। धेरै उदाहरण छन् गाउँमा, लोभी, पापी, चोर र शराबी पनि प्रायःजसो सबै परिस्थितिले गर्दा भएका। कोही कोहीको होला जन्मजात विशेषता, त्यो अलग बात हो। घुम्ती पसलमा छिरे, एउटा कुरकुरे र रिचार्ज कार्डको लागि। खोलेर कहाँनिर लुकेको छ कुरकुरे खोज्नु पर्थ्यो। मूल्य थियो 60 रुपैयाँ। यस्तै त हो बाटाका पसल, मिल्ने भए रिचार्जको पनि 105 भन्दा हुन्, नमिल्ने भएर मात्र। विदेशी हुँदा हुन् त एउटा हातमा मिनरल वाटर, अर्को हातमा कुनै किताब वा नोभल हुँदो हो। नेपाली नपरियो, हातमा कुरकुरे, कानमा इयरफोन। विदेशीलाई समयको महत्त्व चिन्न आउँछ, नेपाली त्यही समयलाई इन्जोय गरी रमाउँछ। सायद आफ्नो ठाउँमा दुवै ठिक छन्। आफ्नो टाउकोमा प्याट्टा हाने भयो, धेरै सोचिस मौसम, अब हिँड। उनीहरू केही किन्न लागेका थिए। म यसो हातमुख धुने ठाउँतिर गएँ र आमालाई फोन गरेँ। आमाले पनि ब्याकटोन राख्नुभएछ। आमाले त के हुन्थ्यो, उही चञ्चले भाइले होला। 4 कक्षामा पढ्ने फुच्चे 24 घन्टा आमाको मोबाइलमा बास हुन्छ। 1-2 कक्षामा त बोर्ड फर्स्ट पनि कहाँ नभएको हो र, तर अहिले खै के भन्नु, जे होस् पास हुन्छ। ब्याकटोन सकियो, फोन उठेन। 30 सेकेन्ड माया दियौ ममता दियौ भन्ने गीत सुनेर गयो उदित नारायण झाको। मम्मीलाई खुब मनपर्ने गायक। फेरि फोन लगाएँ, यसपालि उठ्यो। उता सम्झना हातले इसारा गर्दै बोलाइरहेकी थिए। हतार गर्दै भने, आमा म घर आउँदैछु, 3 जना गेस्ट पनि छन् होमस्टेको लागि, बलेलाई व्यवस्था मिलाउन भनिदिएस् है, अहिले राख्छु, बाई। यसपालि ड्राइभर सिटमा ज्योति बसी, धन्न प्रकृति बसिन, नत्र त्यो 2 घन्टाको यात्रा मेरो जात्रा हुने थियो होला। धनी बाउका छोराछोरी न परे धेरै फरवार्ड, पढ्न पनि यिनै जान्ने, गाडी पनि यिनै चलाउने। आफ्नो गाउँका ठिटीहरूको डोको नाम्लो र भैँसीको दाम्लोमै दिन जान्छ। यिनीहरूको एक दिनको खर्चले ती बिचरीहरूको महिनौ धान्छ।
पानी पर्न भर्खर रोकिएको थियो, जाडो बढ्दो थियो। प्रकृतिले आउटर लगाई गाढा खैरो रङको कालो कुर्तामा खुब म्याच गरेको थियो। मानौ कुनै परीले कालो पहिरन लगाएको हो, मानौ चन्द्रमाले आफ्नो थोरै टुक्रा पृथ्वीमा पठाएको हो। यसपालि पनि मोबाइल निकालेर ऐना हेरेँ। उसलाई देखेपछि फिक्का लाग्न थालेको आफ्नो अनुहार अहिले त झन् दिक्क लागिरहेको थियो। भर्खर होस्टेल जाँदा किनेको त्यतिखेर खुब फ्यासन आएको मोबाइल थियो। स्क्रिन टच प्लस किप्याड दुइटै थियो। नाम नोकिया, तर अहिले त्यसको काम भने जम्मा तीनवटा थियो। एउटा नम्बर डायल गर्न, अर्को साइडको बटन दबाएपछि गीत बजाउन र ऐना हेर्न। मैले प्रकृतिलाई सोधेँ, तिमीलाई आउँदैन गाडी चलाउन? उसले टाउको हल्लाउँदै भनी, अह। मेरो मुख फुस्किहाल्यो, के आउँछ त? उसले भनी, साइकल। अनि तिमीलाई? म एकछिन अकमक्क परेँ। यो देखेर उसैले भनी, तिमीलाई त ट्र्याक्टर आउँछ होला है। हँस्दै, हल्का हाँस्दै मुख चुच्चो पारेकी थियो उसले, सायद ताना मारिरहेकी थियो। मैले पनि भने, रूप देखेर ट्र्याक्टर चलाउने जस्तो लाग्यो क्या हो प्रकृति? ऊ फेरि हाँसिर भनी, खोइ त्यसो भए त तिमी एयर होस्टेल हुनुपर्ने। मैले भने। उसले जिज्ञासा राख्दै भनी, किन र? मैले भने, बिना मेकअप यस्ती छौ, हल्का मेकअप गरी एक्टिङ सिक्यौ भने त तिमी फिल्मी लाइन पनि छिर्न सक्छौ। म सिरियस थिएँ, तर ऊ यो सुनेर मजाले हाँसी। उसको त्यो हाँसो पनि ऊ जस्तै प्राकृतिक थियो, सुन्दर थियो। अचेलका फेसबुकमा हालिने बनावटी हाँसो त्यो थिएन। यस्तो लागिरहेथ्यो मानौ वर्षौँपछि कोही मान्छेलाई हाँसेको देखिरहेछु। उसको हाँसो अझै रोकिएको थिएन। अड्कँदै भनी, हँसाउँछौ तिमी पनि। मैले भने, साँच्ची प्रकृति, मजाक म गर्छु, तर झुटो बोल्न मलाई आउँदैन। ओहो त्यस्तो है, पुलुक्क हेर्दै उसले भनी। हामी नजिकिसकेका थियौँ। एकअर्काको नाम लिँदै बोल्न हामीलाई अप्ठ्यारो लाग्न छोडेको थियो। क्षण निकै रमाइलो भइरहेको थियो, तर बीचमा गाडी चलाइरहेकी ज्योति प्वाक्क बोली, खुब रमाइलो भएको छ जस्तो छ त पछाडि। प्रकृतिसँग त्यति मिठो गफ भइरहेको बेला अर्को मान्छे बीचमा बोल्दा कन्ट्रोल उदय कन्ट्रोल भने जस्तो म आफूलाई कन्ट्रोल गरिरहेको थिएँ। मनमा नै सोचिरहेको थिएँ, भयो धेरै बोल्न पनि हुन्न, फेरि उसले कति बोल्ने रहेछ भन्ने सोचली। म चाहन्थेँ कि उसले मलाई त्यस्तै सोचोस् जस्तो म वास्तवमा छु, तर म उसँग अर्थात् भर्खर भेट भएको एक नयाँ केटीसँग बोलिरहेको थिएँ। यसको मतलब यो होइन कि म हरेक नयाँ केटीसित यसरी नै बोलिरहन्छु, किनकि उसमा जुन सिद्धान्त लागू हुन्थ्यो त्यो अरू केटीमा कदापि हुन्थेन। उसको बोलीले जसरी मेरो मन छुन्थ्यो त्यसरी अरूको बोलीले कदापि छुन्थेन। मेरो लागि त ऊ र संसारका अरू केटी च्याप्टर नै अलग थिए, फिजिक्सको मेकानिक्स र थर्मोडाइनामिक्स जस्तो। म चाहन्थेँ उसले यो कुरा बुझोस्। खल्तीबाट मोबाइल झिके अनि साइडको बटनमा थिचे। म्युजिक प्लेयर अन भयो। मन्द भोल्युममा बजाएँ, तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म। मेरो एक्साइटमेन्टको लेभल पिक थियो। मेरो जिन्दगीको फर्स्ट लभ आफ्नै नजिक थियो। समय रोमान्टिक थियो र ठ्याक्कै अवस्था अनुसारको गीत थियो। भर्खर पहिलोचोटि कोही केटीसँग यसरी आकर्षित भएको थिएँ। लाग्थ्यो मोबाइल सबै यस्तै प्रेमका गीतहरूले भरिदिन्छु। घडीले 11 बजायो। प्रकृति मौन थिए। सम्झना निदाइरहेकी थिए। प्रकृति निदाओस् म चाहन्थिनँ। मन थाम्नै सकिनँ, सोधिहालेँ, घरमा को को हुनुहुन्छ? बाबा, मम्मी, दादा अनि म। बाबा बिजनेस सम्हाल्नुहुन्छ, मम्मी एकाउन्टेन्ट हेर्नुहुन्छ अनि दादा डिएसपी। डिएसपी भन्न साथ मेरो अनुहार एक्कासी मलिन भयो। हँसिलो मेरो चेहरा एकैछिनमा मुस्कानविहीन भयो। परिवारमा सबै कडा, नरम तिमी मात्र रहेछौ भन्दिम जस्तो लागेको थियो। अनि तिम्रो नि? उसले जिज्ञासाका साथ सोधी।
बाबा, आमा, भाइ र म। बाबा आमा दुवै होमस्टे सम्हाल्नुहुन्छ, भाइ 4 कक्षामा पढ्छ। जवाफ मैले उसकै पारामा दिएँ, फुल परिचय पेसाका साथ। ऊ त्यसपछि चुप भई। ऊ चुप हुनासाथ मेरो मन केही सोच्थ्यो। त्यतिखेर पनि सोचेँ, म त यसै हावा थिएँ, तर यी झन् हावा रहेछन्, किनकि बस्नको ठेगान यिनीहरूले गरेका थिएनन्। बरु मै हावा भए पनि घरमा आमालाई फोन गरी सबैको बस्ने व्यवस्था मिलाइदिएको थिएँ, व्यवहारिक बनेको थिएँ कमसेकम त्यो क्षणको लागि। हुन त म पातल बोटकै भएर होला, जे गर्नु यसैले गर्छ भनी ढुक्क थिए होलान् उनीहरू। त्यतिखेर मुखमा चापी लगाएर बसेको उसको त्यो ओठ मेरो मनले बर्दाश्त गरिरहेको थिएन। लागिरहेथ्यो मानौ मैले खोजिरहेको चिज मबाट लुकिरहेको छ। हामीमा छाएको मौनताले मलाई घुटन भयो। मन थाम्न सकिनँ। सोधे, एसएलसी कहाँबाट दिएको प्रकृति? यहीँ भ्यालीबाटै हो। अनि तिमीले? उसले भनी। त्यसपछि मैले भने, एसएलसी गाउँकै स्कुलबाट दिएको मैले, अनि कलेज चाहिँ कहाँबाट नि? उसले भनी, कलेज पनि यहीँ भ्यालीभित्रबाटै हो। फेरि उही कन्ट्रोल उदय कन्ट्रोल भने जस्तो भयो। म उसलाई स्कुल कलेजको नाम सोधिरहेथेँ, ऊ ठाउँ बताइरहेकी थिए। मनमा नै सोचे, गाउँको भनेर भेडा गोठालो नै सोचे कि क्या हो मलाई यसले। बुढी बनाएपछि सर्वप्रथम सोधेको प्रश्नको सही उत्तर दिन सिकाउँछु यसलाई। यत्तिकैमा उसको आवाज कानमा पर्यो, आफै किन एक्लै ओठ चलाइरहेछौ, केटकेटी हौ क्या हो? मनका तरङ्गहरू एकछिन बिसाएर मैले उसको कुरा सुने र भने, केटकेटी त हो नि, बुढोको भएको छ र। उसले मोबाइल मतिर फर्काउँदै भनी, ओहो त्यस्तो है, ऐना हेर, जुगाका रेखी बसिसके तिम्रो, अझै पनि बच्चै सोचेछौ क्या हो? उसले ऐना देखाइरहेथी वा आइफोन। खै उसको ठाउँमा सायद अरू धनी केटी भएको भए महँगो मोबाइल नै देखाएको भन्ने सोच्थे होला। तर उसलाई म त्यस्तो सोच्न सक्दैनथेँ, किनकि धनीबाउकी छोरी भए तापनि उसका बानी सरल थिए। उसका एटिट्युड र विचारहरू वेटी थिएनन्, झन्डी बुर्जाका खुजुरा जस्ता झरल थिए। तिम्रो उमेर चाहिँ कति मौसम? उसैले सोधी। मैले भने, मेरो जन्ममिति 2055 साल फागुन 6 गते बिहिबार 10:55 जाँदा उमेर आफै हिसाब गर। उसले हाँस्दै भनी, तिमी त मेरो भाइ रहेछौ मौसम, म असोजको हो। मजाकमै भने पनि उसको ओठबाट भाइ शब्द सुन्दा मन उराठ भयो। यति यति उराठ लाग्यो कि त्यही ब्ल्याङ्केटले घुम्लुङ्ग ओढेर झ्यालतर्फ फर्किबस्नु जस्तो। मेरो गोरो अनुहार एक्कासी रातो भयो। मन दुखी हुँदा, नर्भस हुँदा यस्तै रातो हुने गर्थ्यो मेरो अनुहार। यो देखेर उसले भनी, के भयो, रातो भएको छौ त? मैले भने, मलाई भाइ भनेको मन पर्दैन। उसले नरम भई भनी, के भनेको मन पर्छ त भन न। मैले भने, मेरो नाम छैन र? उसले हल्का हाँस्दै भनी, उसो भए मलाई पनि प्रकृति नभन, पारू भन, अर्थात् मेरो न्वारनको नाम है त। उसको त्यो मिठो अनुरोधलाई म कसरी नकार्न सक्थेँ र सानो स्वरमा हुन्छ भने। मनमा नै सोचे, सहरका त पण्डित पनि कति मोडर्न, कति आधुनिक नाम राख्न जानेका। मैले आफ्नो न्वारनको नाम सम्झिएँ। नाम थियो दलबहादुर। त्यो नाउँ सम्झिँदा न्वारन गर्ने गाउँको पण्डितलाई अहिले नै लखेटम जस्तो भएको थियो। तिम्रो न्वारनको नाम चाहिँ के? उसले सोधी। उसको यो दुई शब्दको प्रश्नले मलाई फिजिक्सको न्युमेरिकलले भन्दा बढी विचलित गरायो। म लाजले भुतुक्क भएको थिएँ। यत्तिकैमा उसको मोबाइलमा घन्टी बज्यो। उही आइफोनको रिङटोन थियो। मैले ठुलो सास फेरेँ। उसको बाबाको फोन रहेछ। भनिरहेकी थिए, अँ बाबा, हामी पुग्न लाग्यौँ अब। त्यही ठाउँको मान्छे पनि हाम्रै साथमा छ, हजुरले केही चिन्ता लिनु पर्दैन। यति भनेर उसले फोन राखी। उसलाई बल्ल याद आएछ क्यारे, होमस्टे प्याक त छैन होला नि है? उसले सोधी। मैले भने, छैन, हाम्रोमै खाली छ अरे, मैले अघि फोन गरेको थिएँ आमालाई। कति भयो र होमस्टे चलाएको? उसले सोधी। त्यस्तै 7-8 वर्ष भयो, मैले भने। उसले पुनः सोधी, तिम्रो पर्सेन्ट कति आएको 11मा?
मैले भने 81.6। अनि तिम्रो नि? फुस्किहाल्यो, सायद नसोध्नु पर्ने थियो। ऊ एक्कासी मलिन भई टाउको झुकाएर भनी 66। किन झुकाई थाहा पाइनँ। थाहा पाएँ त बस यति कुरा कि ऊ मभन्दा पनि चाँडै नर्भस हुँदी रहेछ। ऊ बरबराइरहेकी थिए, फिजिक्सको न्युमेरिकल र अर्ग्यानिक केमिस्ट्री अझै पनि केही आउँदैन, जति पढे नि। एक्जाम आउन अब एक महिनाभन्दा छैन। ज्योतिले भनी, हिँ यो पनि 4-5 दिन घुमेपछि त सबै ध्वस्त पारिहालिन्छ नि, किन आत्तेकी? म हावा भने चुप थिएँ। एकनासे प्रकृतिको अनुहार हेरिरहेथेँ। मनमा एउटा प्रतिज्ञा गरेँ, उसका यी 5 दिनलाई जिन्दगीका सुनौला 5 दिन बनाएर छान्नेछु। करिब 11:30 बज्यो। प्रवेशद्वारबाट गाडी लस्कियो। अब आधी घन्टाको बाटो थियो गाउँ आउन। प्रकृतिले रुमालले अनुहार ढाकी, मैले पनि टाउको झ्यालमा आडेस लगाएँ। सम्झना घुर्न थालेको 15 मिनट भइसकेको थियो। निदाउन कोही बाँकी थियो त बस ऊ ज्योति थिए, जसले गाडी चलाइरहेकी थिए। सम्झनाले भन्दा केही फास्ट उसको ड्राइभिङ थियो। एकछिनको बेहोसीपछि मेरो आँखा खुल्यो। खुल्न साथ नजर प्रकृतिमाथि नै पर्यो। उसको आँखा बन्द थियो, मुख खुल्ला थियो, रुमाल अनुहारबाट झरेको थियो। उसको कुर्ताको सल क्लिभेजबाट हल्का माथि सरेको थियो र मेरो नजर त्यही क्लिभेजमा परेको थियो। मैले तुरुन्तै मेरो नजर त्यहाँबाट हटाएँ र खसेको रुमाल टिपी माथि सिटमा राखिदिएँ। झ्याल बाहिर अन्धकार थियो। अगाडि हेरेँ र ज्योतिलाई भने, अब एकछिनमा दो बाटो आइपुग्छ, दाहिने लिऊ है, कच्ची बाटो। उसले सोधी, त्यहाँबाट कति छ र मौसम? 5 मिनटमा होमस्टे आइपुग्छ, मैले भने। ज्योति अलि बेसरी बोली, उठाओ अब आइपुग्न लायो। सम्झना हाई गर्दै उठी। प्रकृतिको आँखा भने अझै खुलेको थिएन। मैले भने, उठ अब आइपुग्न लायो प्रकृति। आश्चर्यको कुरो, ऊ यसपालि उठी। ज्योतिको ठुलो आवाजले नबिउजिएकी प्रकृति मेरो मधुर स्वरले बिउजी। हामी बीच कनेक्सन के थियो थाहा भएन। 4 घन्टाको रमाइलो यात्रापछि मेरो घर आइपुग्यो। गाडी बाहिरै राख्यौँ, किनकि गाडी नै छिर्ने बाटो अलि थिएन। गाडीबाट ओर्ली हामी घरतर्फ लाग्यौँ। बलेर आमा आँगनमै थिए। आमालाई देख्न साथ तिनैजनाले नमस्कार आन्टी भने। आमाले मिठो स्वरमा भन्नुभयो, हेर कति राम्रा नानीहरू, यो हावाले बोलेर अताउन त अताएन होला नि तिमीहरूलाई। त्यो आमाको बोली ग्राहकप्रति गरिने सहानुभूति थिएन, छोरीप्रति गरिने माया थियो। पातालबोट घुम्न आउने सबैलाई आफ्नो सन्तानको रूपमा हेरिन्थ्यो, चाहे त्यो हाम्रोमा होस् या गाउँको कुनै घरमा। किनकि यो सहरको होटेल थिएन, गाउँको होमस्टे थियो। आमाले फेरि भन्नुभयो, घर चाहिँ कता नानीहरूको? प्रकृतिले भनी, काठमाडौँ हो आन्टी। आमाले भन्नुभयो, ए 12 बजिसक्यो, थाकेका होलाउ, अहिले आराम गर, भोलि कता घुम्ने हो, सबै यही मौसमले घुमाइन्छ। बले उनीहरूको झोला लिई अगाडि हिँड्यो, म उनीहरूको पछि पछि गएँ। त्यतिखेर मेरो ध्यान कता थियो पत्तो पाइनँ। म उनीहरूको पछि पछि किन गइरहेको थिएँ थाहा पाइनँ। उनीहरूको दुईटा लगेज बलेले लैसकेको थियो। मेरो हातमा केही थिएन, त्यही पुरानो नोकिया मोबाइलको सेट बाहेक। होमस्टेमा 9वटा रुम थिए। माथिपट्टिको सबैभन्दा ठुलो कोठाको चाबी बलेले खोलो। सामान भित्र राखी बले बाहिर निस्कियो। म हावा भने ढोकैमा उभिरहेछु। मेरो होस नै थिएन, उसको रूपले बेहोस जो भएको थिएँ। प्रकृतिले ढोकामा आई भनी, तिमी चाहिँ कता, यहीँ बस्ने विचार छ कि क्या हो? म उसको आवाजले झस्किएँ अनि भने, होइन, बलेले झोला बाटोमा खसाल्छ कि भनेर आएको नि। उसले हाँस्दै भनी, ल ल गुड नाइट। हाँस्दाखेरि उसका चाँदी जस्ता दाँत टल्केको थियो, लुकेका केही रूप पनि अझ राम्ररी झल्केको थियो र त्यही रूपमा यो मन पल्केको थियो। ढोका उसले बन्द गरिसकेकी थिई। म भने गुड नाइट नै नभनी मनमा कुरा खेलाएर बसेछु। होमस्टे र हाम्रो घर फरक फरक थिए, डिजाइन एउटै थियो, तर हाम्रो घरमा 5वटा रुम थिए। म आफ्नो कोठामा गई बिस्तारामा पल्टिएँ, तर म निदाउन सकिनँ।
निदाउँ पो कसरी? उसकै बोली र हाँसोले मेरो मनको ढोका ढकढकाइरहेको थियो। म हरेक पल्ट परेली झुकाउँथेँ, उसकै आवाज कानमा पर्थ्यो। लाग्थ्यो बोलिरहेकी छ, लाग्थ्यो भनिरहेकी छ, अहिले निदाको मौसम, म त निदा छैन। अनि म आँखा उगारिहाल्थेँ। उसका ती हरेक बोलीले छाती पोलिरहेथ्यो, तर त्यो त्यस्तो पोलाइ थियो जसले पीडा होइन बरु मुटु शीतल बनाइरहेथ्यो। र उसको हाँसो मेरो निन्द्रामा पासो भएका थिए, तर त्यो त्यस्तो पासो थियो जसमा म छटपटाएको थिइनँ, बरु रमाइरहेको थिएँ। यति थोरै समयमा कोही मान्छेसित यसरी लगाव राख्नु सायद ठिक थिएन होला, तर मायामा ठिक बेठिक कहाँ हुन्छ र। उसको अबको 4 दिन लाइफको अविस्मरणीय क्षण बनाउने ममा जिम्मेवार भयो। एउटा गरुङ्गो तर रमाइलो भार भयो र भोलि सूर्योदयको मलाई इन्तजार भयो। उठेर बत्ती मारे, सिरानी आफूतिर सारे, मच्छरदानी लगाएँ र आँखाको माथिको परेली तलतिर झारेँ।